मलाई गाह्रो भयो। Many many happy returns of the day. जन्मदिनको धेरै धेरै शुभकामना। तिम्रो बाबाले तिमीलाई पठाउनु भएको। किन रुनुभएको तपाईँहरू? नरुनु न। अब हेर, आमा बाले जति कराए पनि माया भनेको आफ्नो सन्तानप्रति हुन्छ हेर भाइ, हो कि होइन? यत्रो वर्ष बाहिर बसेर दुःख गर्नुभएको छ कसको लागि? तिम्रै लागि त हो। लाता हान्न खोजे हो क्या?
ए हान्ने भए हान्ने लात हान।
रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? भाइ कहाँ हो, कहाँ हो? नयाँ स्कुटर लिएर कता हो?
डेटिङ जान लाग्यो नि दाइ।
कसको हो स्कुटर?
साथीको स्कुटर लिएर आएको।
हो त यस्तै बढी नभन भाइ यार, त साथीको स्कुटर लिएर अस्ति के भयो थाहा भएन? घरको पुरानो स्कुटर लग्यो हुन्न?
दाइ नयाँ लाने हो नि, नयाँ लगे पो केटी पट्छ त दाइ।
केटी सेटी मतलब भएन भाइ, अर्काको नासो छोइपासो हुन्छ, त्यही भएर यो स्कुटर छोड्दै घरको पुरानो लिएर जा।
होइन दाइ, नयाँ लाने, नयाँ लाने भ्याउँछ क्या दाइ।
होइन, हुँदैन भाइ, हुँदैन, त्यो बढी नभए होइन। अह हुँदैन हुँदैन। यसलाई अब यस्तो सम्झाइराखेको छु होइन, किनभने अर्काको स्कुटर लैजाँदाखेरि झ्याउ हुन्छ नि त। हिँड बरु यो स्कुटर छोड्न म पनि जान्छु, अर्काको स्कुटर चलाउने नै होइन। अस्ति के भयो, कति पैसा चुना लाग्यो?
त्यही त नि, त्यही पनि यसो जाम भनेर नि दाइ।
अनि होइन होइन, घरको पुरानो लिएर जाने भाइ, न अरूको चलाउने होइन। कि त नभएको भए छुट्टै कुरा हो, छ त यार, छैन?
छ तर नयाँ लैजाम भनेको नि त, नयाँ यसो मजा आउँछ नि त।
तेरो डेलियम पनि छ। होइन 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 भाइ, हिँड, यो स्कुटर छोड्नु जाम, म पनि जान्छु, छोडिदियो। अर्काको नासो छोइपासो मात्रै हुन्छ फाँकामा, त्यो भएर चाहिँ सकेसम्म आफ्नो साधनै युज गर्ने हो, हो कि होइन साथीहरू? ल भन्नु न, भाइलाई त सम्झाउन पाइयो नि त। नयाँ स्कुटर साथीको भोलि छ्यास्स केही होला, झ्याउ हुन्छ। हिँड, छोड्न जाने हो, हिँड, पर्खी, हिँड।
ल जाऊँ
अब कहाँ हुन्छ यार, पर्खी म आउँछु पछाडि, तँ हिँड, छोड जाम।
जाऊँ ल दाइ।
आइज, छोड्नु परेन स्कुटर, घरको पुरानो लिएर जा। धेरै हिरो नभई, तेल हाल्ने कुरा होइन भाइ, धेरै हिरो नभन। हुन्छ नि एउटा यार तरिका होइन, अर्काको स्कुटर चलाउनु भएन नि त यार। घरमा छ पुरानो, त्यही लगेर जाने हो। दिन्छु भनेकै छु त यार, मैले दिन्न भनेको भए पो। ल यो छोडिदिन्छौँ अनि हामी फर्किन्छौँ। दिदी चरण छ? ए बोलाइदिनु न।
कसलाई खोज्नु भएको होला?
तिमी
कसलाई खोज्नु भएको?
श्यामको छोरा हो?
हजुर।
बस न। के छ खबर?
ठिकै छ।
श्याम अङ्कल चाहिँ म बेनीमा हुँदा चिनेको थिएँ क्या, अहिले बाहिर हुनुहुन्छ नि त।
हजुर।
अनि बिएससिए गऱ्यो अरे।
हजुर।
अनि यसो भनेको अब बाआमाले त अब कति भयो बिहा गरेको?
भयो 1-1.5 वर्ष।
बाआमाले त अनि यसो थर्काउने सम्झाउने त गरिहाल्छ नि, घरै छोडेर हिँड्दै नि, घर छैन?
कस्तो घरै छोडेर हिँड्ने, घर गइरहेको त छोड्दिनँ, उही घरै नजाने भनेर छोडेर हिँड्यो।
बाआमाले करायो भन्दैमा रिसाएर घरै छोडेर हिँड्दिने त भएन नि त्यो त यार, होइन र? के के हो, के गरेछौ यार?
हो।
नि
अहिले काम सेक्युरिटी।
के काम? होइन ठिक छ, काम त जे गरे पनि सानो ठुलो भएन होइन। अङ्कलसँग धेरै पछि फेसबुकमा अस्ति कनेक्ट भएको थिएँ, अनि उहाँले चाहिँ म नि यहीँ बुटोलमै हो क्या अहिले, मेरो एमटिभी यार्ड भन्ने छ कि साइकल पसल छ, अर्को चाहिँ ज्ञानी पुल ट्याङ्की भन्ने हो। अनि अङ्कलसँग कुरा भएपछि मेरो केटा पनि त्यतै लठरिँदै हिँडिरहेछ, अलिकति राम्रो सम्झाइदिनु पऱ्यो, तपाईँकोमा भयो भने अलिकति राम्रो सम्हालेर काममा राखिदिनुहोस् न भन्ने कुरा गर्नुभएको थियो होइन। अनि त्यो भएको भएर अब सेक्युरिटी गार्ड पनि राम्रै हो होइन, तर मेरोमा म्यानेजरको काम गर्छौ भने तिमीलाई दिन चाहिँ सक्छु म। अब हेर, आमा बाले जति कराए पनि माया भनेको आफ्नो सन्तानप्रति हुन्छ हेर भाइ, हो कि होइन? यत्रो वर्ष बाहिर बसेर दुःख गर्नुभएको छ कसको लागि?
तिम्रै लागि त हो, होइन र? बा आमाले त आफ्नो सन्तानलाई त कसरी हुन्छ राम्रै भएको देख्न चाहन्छ नि भाइ, त्यो कुरा त बुझ्नु पऱ्यो नि त आफूले, हो कि होइन? तिमीलाई के लाग्छ, बाले मायै गर्दैन जस्तो फिल लाग्छ क्या?
त्यो बेला त्यतिखेर लाग्थ्यो।
लात्तै हान्न, लात्ता हान्न खोजेको क्या?
ए हान्ने भए हान बे लात हान हान।
मैले हजुरले लात तानेर के के गर्ने
होइन, त्यही त नि, होइन? त्यो भएर चाहिँ जो आमा बाले सम्झाउनु होइन, बहुत माया गर्नुहुन्छ क्या आमा बाले तिमीलाई फिल नभएको हो कि होइन? नत्र भने मलाई किन तिम्रो बाबाले चाहिँ कुरा गर्नुहुन्थ्यो त नि, माया भएर हो नि त, हो कि होइन? कति भयो अरे यहाँको?
4-5 महिना।
4-5 महिना? 4-5 महिनामा कतिचोटि घर गयो?
दुईचोटि।
बाबासँग भेट नभएको चाहिँ कति भयो?
जन्मेदेखि मैले थाहा नै छैन भेट भएको भनेर।
बाबालाई? तिमी अहिले कति वर्षको भयो?
20-21।
21 भनेपछि 20 वर्ष, 19.5मा बिहा गर्यौ।
सानै हुने बेला गएको विदेश, अब थाहा नभएको बेला। याद छैन।
याद आउँदैन बाबाको?
याद त आइहाल्छ।
रुनु मन लाग्दैन बालाई सम्झेर? भनेपछि तिमी सानै छँदा जानुभयो। आमासँग त धेरै टाइम नै रह्यौ नि होइन? भर्खर मात्रै त यता आयौ। ह्या, किन रुनुभएको तपाईँहरू? नरुनु न, म यहाँ भिडियो खिचेर बाबालाई पठाउन लागिरहेको छु। नरुनु। आमा उसको बजै। बहुत माया गर्नुहुन्छ। बाबाले बहुत माया गर्नुहुन्छ हेर। कतिको मिस हुन्छ बाबा तिमीलाई भन त? हँ चरण? मलाई गाह्रो भयो। Many many happy returns of the day. हरू जन्मदिनको धेरै धेरै शुभकामना। तिम्रो बाबाले तिमीलाई पठाउनु भएको बर्थडे विस गरेर म यो दिनलाई पोखरादेखि आएको। कति माया गर्नुहुन्छ बाबाले, के भन्ने बाबालाई भन त? नरु चरण, दिदी सबै रुनुभएको छ। बहुत माया गर्नुहुन्छ यार बाबाले। मसँग रुनुहुन्थ्यो तिम्रो बाबा। के भन्छौ बाबालाई भन त? भन न, भन त। यहाँ आऊ त, यहाँ आऊ त एकछिन। थ्याक। अगाडि जाऊ बाबा। बाबाले छोरालाई दुःख नहोस् भनेर यो स्कुटर आज बर्थडे गिफ्ट, यो स्कुटर बर्थडे गिफ्ट कस्तोमा चाबी त दिदीहरू रोइरहनु भएको छ। बाबाले पठाउनु भएको यो सरप्राइज बर्थडे गिफ्ट कस्तो लाग्यो? कस्तो लाग्यो भन त? म यस्तो नै लम्ब्याउनै गाह्रो भयो मलाई, सबै रुनु भयो। मेरो नेट नि यही बेलामा फेरि। कस्तो लाग्यो भन त? आउन जान गाह्रो नहोस् भनेर उहाँलाई फेरि सबै थाहा थियो। उहाँलाई सबै थाहा थियो। बालाई दुई चार शब्द भन्नु न यार।
मैले सरप्राइज दिनै आएको पहिला। कस्तो लाग्यो त मेरो यो फिल्मले कस्तो लाग्यो त?
त्यही भएर होला अघि बाहिर निक्लेको हराएको।
यहाँ छोरा रोएर हैरानी सब रुनु भयो यहाँ। ए सबै रुनु भयो क्या यहाँ, छोरा बुहारी बहिनी सबै रुनु भयो।
किन त नि रुने फेरि? रुने चाहिँ किन त नि भने?
भन न के
सरप्राइज पाएर यस्तो के पाइस् त?
सरप्राइज गिफ्ट
नसोचेको भएर
खच्चर नगर्नु
पाइस चाहिँ के है खै देखाउँदैन त।
है, ब्याक क्यामेरा हालिदिन्छु।
ब्याक क्यामेरा हालिदिनु।
ए
अनि
रिस उठ्यो थियो?
उठ्दैन त, अनि सिधै आएर
रिस त उठाउनै खोजेको हो त अनि।
अब रिसाएर जङ्गिनु पो पर्छ त।
म अनि किन होइन, अब जे भए पनि सानो मान्छे भन्दा किन बोल्ने हो र भनेर म नबोलिकन बसेको। कस्तो रिस सिधै आएर,
सबै रोएपछि मलाई यहाँ स्टोरी नै बढाउनै सकिनँ क्या। अनि
सिधै आएर अनि त घर छोडेर हिँड्ने, अनि हामी पनि त्यस्तो घर छोडेर हिँड्ने।
घर गइरहेको बिचरा, घर छोडेर यसरी हिँड्ने नि गर्नु होइन, घर नगएको कति भयो घर नगएको भन्दाखेरि अर्कै फिल भइला नि, घर त गइराखेको छौँ हामी, धेरै पनि आएको भएको छैन।
अब नत्र त यस्तो सरप्राइज मजै हुन्न नि त। सरप्राइज भनेको त यही त हो नि, थाहा नपाइकन झ्याप्प आउने होइन। कस्तो लाग्यो अहिले चाहिँ? हजुर sir, thank you so much.
केही कुरा नै ठुलो अब
तपाईँलाई धेरै धेरै धन्यवाद सर। म चाहिँ अलि यहाँ तिर छु, हस्पिटलतिर जाने छु।
ए हजुर, हस् हस्, हजुरलाई पनि thank you so much, हाम्रो प्लान सक्सेस भयो।
तपाईँलाई एकदम एकदम धेरै धेरै धन्यवाद।
Thank you sir, thank you. Video छोटो मिठो है, अब भिडियो चाहिँ लम्ब्याउनै सकिनँ, सबजना रोइदिनु भयो।
कुरा गर्दै गरौँ म। ठिकै छ सर, जति जे भयो धन्यवाद सर।
हस् सर, thank you sir.
म पछि कुरा गरौँला।
हस् हस् हस्। बाबालाई 2 लाख,
यो स्कुटी खचर पार्ने हिँड्ने त।
बाबालाई केही त भन न यार।
Thank you daddy.
Thank you daddy, धेरै धेरै धन्यवाद।
नेपाल आउनु भन्नु,
यस्तो चाहिँ सोचेको थिइनँ।
यस्तो सोचेको थिएन है, त्यो हो नि त।
नेपाल आउनु छिटै होला न।
हाम्रो 2 महिनादेखिको अगाडि प्लान थियो, 12 गते मेरो छोराको बर्थडे, ल सर भनेर चाहिँ उहाँले स्कुटर दिनु पर्यो भन्ने कुरा गर्नुभयो। त्यो भएर
जिन्दगीमा सरप्राइज कसैले दिएको थिएन नि, पाउँदाखेरि रुन मन लाग्यो।
खुसी लाग्यो, सबैजना रुनुभयो है। ल जन्मदिनको धेरै धेरै शुभकामना है। मजा आयो होइन?
दाइ स्कुटर लान्छु नि यार डेटिङलाई यार।
होइन भाइ, यहाँ हो स्कुटर, यहाँ स्कुटर दिने यहाँ हो भाइ। आजको स्कुटर सरप्राइज कस्तो लाग्यो? अरू सामान गाडीमा छ, हामी अगाडिसम्म जान्छौँ अनि त्यहाँबाट अरू सामान नि पठाउँछौँ। लाइक सेयर कमेन्ट गर्नु होला, हामी अगाडि गएपछि एन्ड गर्छौँ। जहाँ अरू सामान नि छ। स्कुटर चढेर जाने हो कि होइन? अहिले यसलाई ह्यात, मैले लम्ब्याउँथेँ कि भिडियो, सबै रोएको देखेर अनि लम्ब्याउनै सकिनँ।
हजुरले कस्तो भयो तरिकाले भन्नुभयो नि त, त्यसो भन्दा त अलि
अनि ठ्याक्कै यसरी त पहिला तपाईँ रोइहाल्नु भयो, सबै रुनुभयो, अनि त्यसपछि त म त अनि बोल्नै
अनि एकदम उस भयो कि एकदमै। अब हजुरले चाहिँ त्यसरी उस गरी भन्नुभएको थियो नि त, त्यस्तो भन्दै अर्कै भयो
हाम्रो चाहिँ प्लानै त्यही थियो कि अब म स्टोरी जे छ त्यही कथाअनुसारको बोल्नु पऱ्यो नि त। अनि उहाँले चाहिँ भन्नुभएको थियो, अनि त्यो भनिसकेपछि म यस्तो यस्तो तरिकाले जान्छु है भनेर उहाँलाई सबै स्टोरी भनिसकेको थिएँ कि, र सबै रुन थाल्नुभयो। अनि म आफै बोल्नै सकिनँ, जाम अरू सामान लिन। धेरै पछि म रोएँ आज। पहिला पहिला त जहाँ पनि हामी रोइहाल्ने, बानी नभएर क्या।
ए त्यो सुरु सुरुमा बानी नभएको भएर के आदत नभएको भएर
अनि आज त सबै रोएको देखेर मै रोएँ। हामी त बिहानै रेडी थियौँ, दिदी आउन ढिलो गर्नु भएर हामी सुनौल गयौँ के, सुनौली
मैले म आउनु ढिलो हुन्छ भनेर खुसी लाग्यो, रमाइलो भयो, खुसी लाग्यो।
एकदम।
नानीलाई त्यत्रो रिस उठेको रहेछ नानी, ढुङ्गा ढुङ्गा
पोखरादेखि आएको हामी।
पोखरादेखि दुःख गरेर आउनुभयो।
हजुर।
कसैले केही छैन।
खुट्टा यस्तो गर्दा त त्यो लात हान्न लाग्यो क्या।
बस्ने बानी न।
होइन होइन,
के गरौँ के गरौँ भनेर बस्नु के।
आया
कस्तो लाग्यो स्कुटी?
ठिक छ स्कुटी।
तर म रुन्छु होला जस्तो त लागेको थिएन पहिला।
इमोसन भन्ने चिज यही हो कि, सरप्राइज भन्ने चिज यही हो कि। अब हामी कुरा कसरी गरिन्छ भन्ने कुरा हुन्छ नि त। बिचरा उहाँ बाबाले मलाई भनिसक्नु भएको थियो नि, हामी भेटै भएको छैन भन्ने कुरा गर्नुभएको थियो। ल यो चाहिँ बुहारीलाई है,
धन्यवाद।
ल यो चाहिँ बज्यूलाई, अनि यो चाहिँ भान्जा कि के छन् रे नि हाम्रो, होलीको लागि पिचकारी ल्याइदिएछु, बिहान बिहान खेल्नलाई ब्याडमिन्टन होइन त्यो छ।
भान्जा।
लिएर आउँदा
अनि अर्को चाहिँ ल ह्याप्पी बर्थडे। अब टक्क तिम्रो के पर्नु भयो, फुपू अनि बजे अनि वाइफको साथमा बसेर बर्थडे सेलिब्रेट गर्ने।
फुपू
एकचोटि रोइदेऊ न।
यो स्कुटर लिएर म डेटिङ जाने भनेको दिँदै दिएन दाइले।
कहाँ नि होइन,
अब बुढीलाई राखेर जाने।
बुढीलाई राखेर जाने हो फर्स्ट राइड नै। ल आजको फ्यामिली ब्लग तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। दिदी तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँले चाहिँ मलाई देखिरहनु हुँदो रहेछ,
पोखरादेखि आउनुभयो, यति गरिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई चाहिँ सबै कुरा थाहा थियो। अनि जे होस् उहाँले गर्दा हामीलाई घर चिन्न पनि सजिलो भयो। ल ह्याप्पी बर्थडे, खुसी लाग्यो।
धन्यवाद।
अब राम्रोसँग काम गर्ने है, हस्।
ल ल ल।